यूहन्ना 1:1 हामीले 14 पदसम्म पढौँ। यहाँ समक्ष म तीनटा पदलाई फेरि दोहोऱ्याउन चाहन्छु। यहाँनिर यूहन्ना 1:1 यस्तो लेखिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो, हैन। सुरुमा वचन हुनुहुन्थ्यो, हैन, सुरुमा, हैन, अथवा आदिमा, हैन, सुरुमा वचन हुनुहुन्थ्यो, कतिमा आदिमा छ, हैन, ट्रान्सलेसनहरूमा बाइबलमा। सुरुमा वचन हुनुहुन्थ्यो, सुरुमा वचन, हैन, अनि वचन, त्यो वचन चाहिँ त परमेश्वरसँग हुनुहुन्थ्यो, हैन। अनि चाहिँ त्यो वचन नै, हैन, वचनै परमेश्वर हुनुहुन्थ्यो भनेको चाहिँ एक हिसाबमा, हैन, बाइबललाई के हो त परमेश्वर हुनु, हैन, हामी त्यो बुझ्न सक्छौँ, हैन। यो बाइबललाई त्यसैले जीवित छ अहिलेसम्म पनि, हैन। सबैभन्दा धेरै च्यातिएको पुस्तकहरूमा भन्छ, हैन, कति अनुसन्धानहरूले, हैन, सबैभन्दा धेरै भाषाहरूमा चाहिँ तर चाहिँ यसलाई ट्रान्सलेसन गरेको, हैन, सबैभन्दा धेरै छापिएको, हैन, अथवा सबैभन्दा धेरै खेदो गरिएको, हैन, सतावट पाएको, हैन, यो के अरे बाइबल भन्दछ, हैन। तर पनि आजसम्म जीवित छ, हैन, आजसम्म जीवित छ, हैन, किनकि यूहन्ना 1:1 भन्दछ वचनै परमेश्वर हुनुहुन्थ्यो। अनि 5 पदलाई पनि यहाँ समक्ष म दोहोऱ्याउन चाहन्छु यूहन्ना 1। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन, हैन। अन्धकारमा चाहिँ चम्कन्छ तर अन्धकारले चाहिँ त्यसलाई, हैन, वचनलाई एक हिसाबमा बुझ्न सक्दैन, हैन, एक हिसाबमा। अनि 10 पदलाई पनि यहाँ समक्ष म दोहोऱ्याउन चाहन्छु। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो, हैन। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो, उहाँद्वारा संसार हुन आयो। एक हिसाबमा वचनद्वारा, हैन, संसार हुन आयो, हैन, किनकि वचनै परमेश्वर हुनुहुन्छ। अनि संसारले उहाँलाई चिनेन, है, संसारलाई त बनाउनु भयो र संसारलाई चिनेन, हैन। विशेष धन्यवाद होस्, वचनको पनि प्रार्थना भएको छ। हामी यहाँ हेर्दै गर्दाखेरि अन्धकारमा त चम्कन्छ वचन, तर चाहिँ अन्धकारले चाहिँ चिनेन, चिन्दैन, एक हिसाबमा अन्धकारले चिन्दैन, हैन। अर्को चाहिँ के त, उहाँ संसारलाई बनाउनु भयो र संसारलाई चाहिँ उहाँले चिनेन, हैन। संसारलाई बनाउनु भयो त संसार, यहाँ बुझ्न पर्ने हो त्यो, हैन, संसारलाई बनाउनु भयो अथवा संसारले चाहिँ चिनेन, अथवा हाम्रो बुवा आमाले, हैन, हामीलाई जन्म दिनुभयो, हामीले बुवा आमालाई नै नचिने जस्तो, हैन, एक हिसाबमा। वास्तवमा चाहिँ के भन्दा हामीले परमेश्वरको इच्छाको बारेमा धेरै कुराहरू हामीलाई थाहा छ, परमेश्वर के चाहनुहुन्छ के चाहनुहुन्न भन्ने कुराहरू, हैन। अनि केही परमेश्वर चाहनुहुने विषयहरूलाई आजको वचनमा हामी चर्चा गर्नेछौँ। आमेन। ओके। विशेष गरी परमेश्वर चाहिँ, हैन, आफ्नो यूहन्ना 1:1 भन्नुहोस् चाहिँ परमेश्वरको वचनमा चाहिँ बढेको चाहनुहुन्छ, न वचन चाहिँ विस्तृत भएको चाहनुहुन्छ, वचन चाहिँ बढेको चाहनुहुन्छ परमेश्वर एक हिसाबमा, किनभने वचनै परमेश्वर हुनुहुन्छ। यदि वचनै परमेश्वर हुनुहुन्छ भने चाहिँ परमेश्वरले चाहिँ वचन चाहिँ बढेको चाहनुहुन्छ, वृद्धि भएको चाहनुहुन्छ, हैन, व्यापकता भएको चाहनुहुन्छ। धेरै चाहनाहरू छ परमेश्वरको, हैन, हामी समक्ष धेरै चाहिँ उहाँको चाहनाहरू छ र त्यो मध्ये चाहिँ वचन बढेको चाहना उहाँ गर्नुहुन्छ। उहाँको विचार, उहाँको इच्छा मानिस समक्ष, विश्वासी समक्ष अथवा अविश्वासी समक्ष अथवा संसार समक्ष, मण्डली समक्ष र व्यक्तिगत रूपमा चाहिँ परमेश्वर चाहिँ वचन बढेको चाहनुहुन्छ। विशेष गरी आफैमा व्यक्तिगत रूपमा बढेको चाहनुहुन्छ, मण्डलीमा बढेको चाहनुहुन्छ वचन, र संसारमा पनि तपाईँलाई फैलिएको अथवा बढेको चाहनुहुन्छ, हैन, बढेको चाहनुहुन्छ। विशेष गरी यहाँ हामी हेर्दै गर्दाखेरि चाहिँ यदि चाहिँ संसारमा अथवा मण्डलीमा अथवा व्यक्तिगत रूपमा हाम्रो जीवनमा पनि अथवा ममा पनि, हैन, यहाँहरूमा पनि, हैन, पर्सनल रूपमा आफैमा चाहिँ किन चाहिँ वचन बढ्दै छैन त, हैन, किन बढ्दै छैन त? हामीलाई यूहन्ना 1:5 भन्छ अन्धकार हामी समक्ष छ प्रिय मित्रहरू। अन्धकारको क्षेत्रहरू, हामी अन्धकारको स्रोतहरू हेर्छौँ भने हामी सामान्य हिसाबमा हामी समक्ष बारम्बार प्रचार गर्दै गरेको बाइबलले बताउँदछ, हामी पुरानो स्वभाव छ, त्यो पुरानो स्वभावले कहिले पनि वचन बढेको चाहँदैन। हामी समक्ष नयाँ स्वभाव छ, एउटा पुरानो स्वभाव छ। त्यो पुरानो स्वभाव चाहिँ अन्धकार एक हिसाबमा अन्धकारको स्रोत हो। पुरानो स्वभावले कहिले पनि, हैन, नयाँ स्वभाव अथवा वचन बढेको चाहँदैन, अथवा परमेश्वरको वचन चाहिँ वृद्धि भएको चाहँदैन। अथवा एउटा व्यक्तिमा पुरानो र नयाँ स्वभाव हुँदछ, नयाँ स्वभाव बढेको पुरानो स्वभावले चाहँदैन, जुन चाहिँ अन्धकार हो। एक हिसाबमा चाहिँ पुरानो स्वभाव नै अन्धकार हो।
त्यसैले गर्दाखेरि यूहन्ना 1:5 अनुसार अन्धकारले चाहिँ के त उहाँको वचन बढेको चाहँदैन, अथवा परमेश्वरको चाहिँ राज्य आएको चाहँदैन एक हिसाबमा। त्यसैले तर त्यो अन्धकारमा रहेको हैन एक हिसाबमा त्यसलाई जितेर चाहिँ व्यक्तिगत रूपमा आफैमा चाहिँ हैन ममा एक हिसाबमा परमेश्वरको वचन बढेको उहाँ चाहनुहुन्छ। आमेन। आफैमा हैन, आफैमा व्यक्तिगत रूपमा उहाँको वचन बढेको चाहनु। हिजोभन्दा आज हैन हामी चाहिँ 5 वर्ष पहिला कस्तो थियौँ हैन, अथवा 2 वर्ष पहिला हामी कस्तो थियौँ वचनमा, तर अहिले हामी कस्तो छौँ हैन। 2 वर्ष एउटा चाहिँ हैन एउटा बालक जन्मन्छ हैन, ऊ आमाको दुध मात्रै तपाईँलाई 15 वर्षसम्म खोजिरहन्छ भने ऊ बढेको हो त होइन नि। अचम्मको कुरा, त्यहाँ प्रश्नहरू आउन सक्छ हैन। त्यसैले गर्दाखेरि ऊ चाहिँ एउटा खाना खानको निम्ति योग्य हुन आवश्यक छ। एउटा बालक बढ्छ भने हैन, ऊ चाहिँ एउटा हड्डी चपाउनको निम्ति, मासु चपाउनको निम्ति ऊ योग्य छ। यदि उसले मासु चपाउँदैन, 15 वर्षमा पनि उसले मासु चपाउँदैन भने त केही न केही रङ छ, ऊ बढ्न आवश्यक छ हैन, केही न केही समस्या छ, कमजोरी छ। त्यसैले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ हाम्रो विश्वासीहरूको व्यक्तिगत जीवनमा हैन वचन बढेको चाहनुहुन्छ। त्यसैले गर्दा उहाँको इच्छा हैन व्यक्तिगत रूपमा अनि मण्डलीमा हैन, कतिपय मण्डलीमा वचनै बढेको चाहँदैन हैन, भजन क्रुसमा बढेको चाहन्छ, प्रार्थनामा बढेको हुन्छ हैन, एक हिसाबमा उत्साह दिनेमा बढेको हुन्छ, तर वचनमा चाहिँ बढेको नहुन सक्छ हैन। कतिपय रूपमा यहाँलाई थाहा छ हैन, कतिपय हामीलाई पनि थाहा छ हैन, तपाईँ हामी सबैलाई थाहा छ, कतिपय रूपमा हाम्रा हैन हामीमा पनि हैन अथवा ममा पनि म लिडरसिप भए तापनि म वचनमा जुन हिसाबमा बढ्नुपर्ने त्यो ममा भइरहेको हुँदैन। तर परमेश्वर चाहनुहुन्छ वचनमा बढ्नको निम्ति हैन, वचनमा बढ्न, किनकि वचन नै परमेश्वर हुनुहुन्छ हैन, वचन नै परमेश्वर हुनुहुन्छ। अनि अर्को संसारमा बढेको चाहनुहुन्छ। संसार भनेको चाहिँ हैन एक हिसाबमा चाहिँ मलेसियामा मात्रै होइन, यो मलेसियाको केलाङमा मात्रै होइन, यो सेलेङ्गरमा मात्रै होइन, सम्पूर्ण मलेसियाको स्टेटहरूमा, 16 स्टेटहरूमा होइन बढेको चाहनुहुन्छ। नेपालमा बढेको चाहनुहुन्छ, अनि युरोपमा बढेको चाहनुहुन्छ एक हिसाबमा होइन, अमेरिकामा होइन। भनेपछि परमेश्वर संसारमा चाहिँ उहाँको वचन बढेको चाहनुहुन्छ। किन बढेको चाहनुहुन्छ भन्दाखेरि चाहिँ वचन चाहिँ देहधारी हुनुभयो होइन, अनुग्रह सत्यताले भरिपूर्ण हुनुभयो यूहन्ना 1:14 पद अनुसार होइन। किन चाहिँ उहाँ हुनुभयो भन्दाखेरि चाहिँ हामीलाई होइन, हामीलाई स्वर्गीय आनन्दमा राख्नको निम्ति, हामीलाई स्वर्गीय अनन्तमा राख्नको निम्ति। यदि वचन नै यदि बढ्दैन भने हाम्रो वचन चाहिँ, यदि वचन चाहिँ केलाङ होइन यो एउटा ग्रेस मण्डलीमा मात्रै रहन्छ भने एक हिसाबमा अरूले होइन अनन्त कुरालाई नबुझ्न सक्दछ, अनन्तको आनन्दलाई उहाँले नपाउन सक्दछ। त्यसैले गर्दाखेरि वचन चाहिँ संसारभरि होइन फैलन आवश्यक छ। यहाँ समक्ष फेरि पनि म रिभ्यू गर्न चाहन्छु। परमेश्वरको इच्छा वचन व्यक्तिगत रूपमा, वचन मण्डलीमा र वचन संसारमा चाहिँ बढ्न आवश्यक छ। आमेन। उहाँको इच्छा मलाई लाग्छ यो यहाँले सुनि चाहिँ बुझिसक्नु भएको छ होइन। एक हिसाबमा उहाँ चाहनुहुन्छ, यसलाई नै हामी रिभ्यू बुझ्नु भएको छ, रिभ्यू गर्नेछौँ होइन, सुन्नेछौँ। त्यसैले गर्दा अघि मैले पनि भने यो वचन चाहिँ बढ्न तिनवटा क्षेत्रमा होइन, व्यक्तिगत रूपमा, मण्डलीमा र संसारमा नफैलिनको निम्ति हामी समक्ष यूहन्ना 1:5 अनुसार चाहिँ अन्धकार छ। हामीसँग अन्धकारको स्रोतहरू एउटा के छ, हामीमा पुरानो स्वभाव, त्यो आफैमा व्यक्तिगत रूपमा छ हामीमा। हामी पुरानो स्वभाव उहाँको सामु जब यो शरीर छोड्छौँ होइन, यो प्राण एक हिसाबमा होइन शरीर छोड्छौँ, तब मात्रै हामी पुरानो स्वभावबाट छुटकारा हुन्छौँ। अहिले चाहिँ जहिले पनि होइन हाम्रो चाहिँ पुरानो स्वभाव र ख्रिस्टको स्वभाव र एउटा शैतानिक स्वभाव भनौँ एउटा चाहिँ तपाईँलाई आदमको स्वभाव होइन, पुरानो स्वभाव भनौँ जहिले सङ्घर्ष गर्दछ होइन। आदमको स्वभावले एक हिसाबमा होइन कहिले पनि ख्रिस्टको बारेमा चाहिँ के त महिमा दिँदैन एक हिसाबमा। त्यो हामी चाहिँ जन्मिँदै होइन हाम्रो वंशै हाम्रो चाहिँ पहिलो होइन पहिलो मानिस आदम भएको कारणले गर्दा हामी त्यही वंशबाट आएको कारणले गर्दाखेरि हामीमा त्यो पुरानो स्वभाव छ। त्यो स्वभावले चाहिँ परमेश्वरको वचन बढ्नको निम्ति दिँदैन होइन। अनि जहिले पनि हाम्रो प्रतिस्पर्धा हुँदछ होइन। मैले भन्न चाहेको चाहिँ यूहन्ना 1:5 भनेको छ अन्धकारको स्रोत हामी समक्ष के छ, पुरानो स्वभाव छ। अनि अर्को अन्धकारको अर्को स्वभाव हामीमा चाहिँ संसार छ। हेर्नुहोस्, संसार आफैमा गल्ती होइन, आफैमा संसार गल्ती होइन, तर संसारलाई ह्यान्डलिङ गर्ने त्यो विधिहरू छ नि, प्रणालीहरू चाहिँ एक हिसाबमा चाहिँ धर्म कर्महरू चाहिँ के त अन्धकार हो।
मूर्ति कहिले पुज्छ, के बल्छ त? बल्दैन नि मूर्तिहरू। यहाँलाई थाहा छ, हामी कतिपय रूपमा पहाडको क्षेत्रबाट पनि छौँ, तराई क्षेत्रबाट पनि छौँ। हामी सबै तराई पहाड हिमाल हामी एक हिसाबमा नेपाली वंशको निम्ति एक हिसाबमा दिनुभएको छ, त्यो परिचय दिनुभएको छ, परमेश्वर त्यो स्थानमा राख्नुभएको छ। हामी पहाड चढ्दै गर्दाखेरि तपाईँलाई चौतारा चौतारा छ होइन, एक हिसाबमा एउटा पहाड चढ्नु त्यहाँ चौतारा हुन्छ, त्यहाँ बरपिपल हुन्छ, त्यसलाई कतिपय रूपमा ढोकिरहेका हामी देख्दछौँ। अर्को स्टेप चढ्छौँ होइन, त्यहाँनिर पनि एउटा चौतारा हुँदछ, त्यहाँ बरपिपल हुँदछ, उनीहरू पनि त्यहाँनिर कतिपय रूपमा ढोक्दछ भने चाहिँ कतिपय चाहिँ बरपिपलहरूलाई चाहिँ ढोकिरहेको छ। त्यसले चाहिँ त्यो चाहिँ अन्धकार हो प्रिय मित्र। कहिले चाहिँ के त महान व्यक्ति होइन, एक हिसाबमा महान व्यक्तिहरूलाई लगभग चाहिँ तपाईँलाई चाहिँ 100 वर्ष अगाडिको एउटा एजुकेटेड व्यक्तिलाई चाहिँ परमेश्वर हो भनेर चाहिँ होइन, यो चाहिँ सृष्टिकर्ता हो भनेर चाहिँ मूर्ति बनाएर चाहिँ ढोकिरहेको छ। यो अन्धकार हो। मैले भनेको संसार पनि के त अन्धकार हो, एक हिसाबमा अन्धकारको स्रोत हो। यहाँ समक्ष मैले भन्न चाहेको, हामी समक्ष वचन बढ्न नदिनको निम्ति अन्धकारको स्रोतहरू छ, जुन स्रोतमध्ये हामी आफैमा एउटा पुरानो स्वभाव छ, त्यसले कहिले पनि परमेश्वरको वचनमा बढ्न चाहँदैन, चाहेको चाहँदैन। र अर्को संसार, संसार आफैमा नराम्रो होइन, त्यसको प्रणालीहरू, धर्मकर्महरू होइन, धर्मकर्महरू होइन, कतिपय रूपमा होइन, त्यसले कहिले पनि के त तपाईँ यो संसारको बारेमा धेरै मैले बातचित गर्न चाहेन है। हामी फेसबुक जति पल्टाउँछौँ बाइबल त्यति पल्टायौँ भने होइन, हाम्रो आत्मिक क्षेत्र वचनमा हामी, मलाई लाग्छ हामीले एक वर्ष मात्रै फेसबुक चलाएन भने होइन, वचनमा हामी कतितिर बढ्थ्यौँ होला होइन, तर पनि केही छैन होइन, हामी लिमिट रूपमा चलाउँछौँ होइन भने सम्पूर्ण होइन, जति बाइबल जति हामी त्यसको पेजहरू हामी उँभो उँभो सार्छौँ, उँधो उँधो सार्छौँ, त्यति हामी पल्टायो भने होइन हामी, तर एक हिसाबमा होइन, एक हिसाबमा मैले भन्न चाहेको चाहिँ संसार पनि एउटा अन्धकारको स्रोत छ, अन्धकारको स्रोत छ जसले वचन बढेको चाहँदैन। र अर्को के त भन्दाखेरि चाहिँ इजकेल 28 अध्यायले भन्दछ है, शैतान होइन एक हिसाबमा चाहिँ ऊ आफैमा चाहिँ स्तुति प्रशंसाको चाहिँ एक हिसाबमा सङ्गीत झुन्डाको चाहिँ लिडर थियो, ऊ आफैमा घमण्ड गर्यो होइन। त्यो शैतानले पनि, दिवलसले पनि वचन बढेको चाहँदैन, व्यक्तिगत रूपमा, मण्डलीमा र संसारमा वचन बढेको चाहँदैन। त्यसले गर्दा हामीमा परमेश्वरको इच्छा चाहिँ व्यक्तिगत रूपमा, मण्डलीमा र संसारमा वचन फैलिनु चाहिँ उहाँको उद्देश्य हो, उहाँको इच्छा हो। उहाँ आएर चाहिँ क्रुसमा मर्नुको उद्देश्य, मृत्युलाई जित्नुको उद्देश्य होइन, उहाँ बिना गल्ती पनि क्रुसमा टाँगिनुको उद्देश्य, बिना गल्ती पनि उहाँले कोरा खानुको उद्देश्य, बिना गल्ती उहाँले चाहिँ गिल्ला सहनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ मानिसहरू अथवा विश्वासीहरू, मानिसहरू विश्वासमा आउनु पर्दछ र विश्वास गरेपछि व्यक्तिगत रूपमा वचनमा बढ्नु पर्दछ र मण्डलीमा बढ्नु पर्दछ र के त संसारमा बढ्नु पर्दछ। तर हामी समक्ष तिनवटा स्रोत छ, अन्धकारको स्रोतहरू, पुरानो स्वभाव र शैतान र संसारको प्रणालीहरूले हामी दिँदैन। तर त्यसलाई जितेर उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसलाई जितेर चाहिँ के त उहाँको वचनमा बढ्नको निम्ति हामीलाई उत्साह दिँदछ। हामी सबैले के भन्नेछौँ? आमेन है, त्यसलाई उत्साह दिनेछौँ। किनकि जहाँ स्वतन्त्रता छैन, यसमा जहाँ व्यवस्था छैन, अनुग्रहको परिभाषा बुझ्न चाहँदैन होइन। जहाँ एक पाटो छ होइन, एक पाटो छैन त्यो अर्को पाटो पनि छैन होइन, एक पाटो छ त अर्को पाटो पनि छ। त्यसैले गर्दाखेरि हामी अन्धकारमा भएको थियौँ। सुरुवातमा पनि हामी के त एक हिसाबमा चाहिँ आफ्नो धर्म कर्महरूमा, आफ्नो चाहिँ रीतिरिवाजहरूमा चाहिँ कतिपय रूपमा रीतिरिवाज कतिपय रूपमा आफैमा नराम्रो छैन, त्यसमा छाटकाट गर्न आवश्यक छ। त्योहरूमा एक हिसाबमा हामी अल्झिरहेको थियौँ अन्धकारमा। र हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका कारण, येशू ख्रीष्टको सुसमाचारलाई एक्सेप्ट गरेका कारण, रिसिभ गरेको कारण आज हामी के त ज्योतिमा आएको छौँ। अब ज्योतिमा आएको छौँ भने उहाँको इच्छा वचनमा बढ्न आवश्यक छ। आमेन। वचनमा बढ्नको निम्ति, वचनमा बढ्नको निम्ति, व्यक्तिगत रूपमा बढ्नको निम्ति हामीले सबैलाई थाहा छ, व्यक्तिगत अध्ययन हुन आवश्यक छ। व्यक्तिगत परमेश्वरबाट, परमेश्वरको आवाज जसले बोल्छ त्योबाट सुन्न आवश्यक छ व्यक्तिगत रूपमा बढ्नको निम्ति। यदि हामी व्यक्तिगत रूपमा अध्ययनलाई, साँचो आवाजहरूलाई सुन्दैन भने, साँचो वचनहरूलाई सुन्दैन भने, साँचो साउन्डहरूलाई सुन्दैन भने हामी समक्ष पुरानो स्वभाव फैलिँदछ है, एक हिसाबमा सिधा फैलिँदछ हैन। हामीले चाहिँ विशेष गरी समृद्धिका कुराहरू सुन्छौँ भने, हामी असल स्थानीय मण्डलीहरूलाई छनौट गर्न सक्दैन भने, हामी असल शिक्षकहरूलाई छनौट गर्न सक्दैन भने, हामी असल एउटा सङ्गतिहरूलाई झुन्डहरूलाई हामी के त छनौट गर्न सक्दैन भने हामी समक्ष पुरानो स्वभाव अन्धकार बढ्ने हामी समक्ष व्यक्तिगत रूपमा बढी हुँदछ हैन, बढी हुँदछ। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा वचनमा बढ्नको निम्ति, वचन व्यक्तिगत रूपमा हाम्रो जीवनमा बढ्नको निम्ति चाहिँ परमेश्वरको वचन आवाजलाई सुन्न आवश्यक छ, मनन गर्न आवश्यक छ आफैमा साँच्चै नै हैन, यो राइट हो त हैन, अथवा यहाँ मैले बोलिरहेको छु, यहाँले मनन गर्नुपर्दछ कि यहाँ पनि अथवा रुममा पनि जतिखेर पनि साँच्चै नै उहाँले बोल्नु भएको राइट हो त, त्यसमा मनन गर्न आवश्यक छ हैन, मनन गर्न आवश्यक छ। किनकि हामी बाइबलले बताउँदछ, हामी बाइबलमा अरू प्रचार गर्दैनौँ एक हिसाबमा हैन, केही एक्जाम्पलहरू लिन सक्छौँ, किन अनुभवहरू लिन सक्छौँ, तर के भन्दाखेरि हामी अनुभव मात्रै बाँड्दैनौँ हैन, हामी गवाही मात्रै बाँड्दैनौँ। हामी बाइबलमा हेर्छौँ भने मोसाले परमेश्वरबाट सुने हैन, सुने र ऊ व्यक्तिगत रूपमा हैन, व्यक्तिगत रूपमा ऊ बढे है। व्यक्तिगत रूपमा कसरी बढ्न सक्छौँ? अब्राहम, इसहाक, याकूबले परमेश्वरबाट सुने एक हिसाबमा हैन, उनीहरू चाहिँ कतिपय रूपमा परमेश्वरको आज्ञाबाट उल्लङ्घन भए, तर पनि परमेश्वरको वचनलाई सुनेको कारणले गर्दाखेरि हैन ऊ वचनमा बढेका हामी देख्दछौँ। 12 जना प्रेरितहरूले नै येशू सँगसँगै, येशू ख्रीष्ट सँगसँगै हिँडे, येशू ख्रीष्टको वचनहरूलाई सुने र उनीहरू वचनमा बढे हैन। अहिले संसारभरि हैन उहाँले जुन चाहिँ 12 जना प्रेरितहरूले प्रचार गरेको हैन, लेखेको पत्रहरू छरपष्ट छ हैन, एक हिसाबमा छरपष्ट छ। पावलले दमस्कसको बाटोमा यहाँलाई थाहा छ, कतिपय यहाँहरू मलाई पुरानै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने यहाँले सिक्नुहुन्छ हैन। बाइबलमा पावल भन्ने व्यक्ति छ हैन, उस ख्रीष्ट येशूबाट दमस्कसको बाटोमा जब येशू ख्रीष्टसँगको जम्का भेटमा हैन, जब चाहिँ ऊ लडे, एकजना येशू ख्रीष्टलाई उसले स्वीकार गरे, उसले चाहिँ हैन 13वटा पत्र, अझै हिब्रूको पनि कतिपय रूपले दाबी गर्दछ हैन, 13वटा पत्र लेखे हैन। भनेपछि ऊ चाहिँ परमेश्वरबाट सिके, येशू ख्रीष्टबाट सिके, येशू ख्रीष्टबाट सुने हैन। तिमोथीले पावलबाट सिके हैन, एलिसाले चाहिँ तपाईँलाई चाहिँ एलियाबाट सिके। भनेको चाहिँ हामी व्यक्तिगत रूपमा वचनमा बढ्नको निम्ति हैन हामी चाहिँ परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ, व्यक्तिगत रूपमा मनन गर्न आवश्यक छ, व्यक्तिगत रूपमा परमेश्वरको वचन अध्ययन गर्न आवश्यक छ, व्यक्तिगत रूपमा परमेश्वरको वचनको भिडियोहरू हेर्न आवश्यक छ। यदि हामी यो गर्छौँ भने अब हामी समक्ष रहेको त्यो अन्धकारको पुरानो स्वभावलाई के त हामी कुल्चिन सक्छौँ। जुन कुल्चिन्छौँ भने एक हिसाबमा परमेश्वरको इच्छा पुरा हुनेछ। हामी निन्द्रा लागेको जस्तो छ होइन, लागे पनि केही छैन, तपाईँ लागे पनि प्रचारै गर्ने हो होइन, 6:30सम्म होइन, नलागे पनि प्रचारै गर्ने होइन। किनकि यहाँले मण्डलीले डिसाइड गर्नुभएको छ नि त प्रचार गर्नको निम्ति मलाई होइन, के यहाँहरू बहानै छैन, यहाँहरू चाहिँ व्यक्तिगत रूपमा जे सोच्नुहोस् होइन। दुई नम्बरमा होइन, हामी पर्सनल रूपमा होइन, व्यक्तिगत रूपमा आफैमा कसरी बढ्ने भन्ने कुरामा होइन, परमेश्वरको वचन, परमेश्वर वचनमा बढेको चाहनुहुन्छ र व्यक्तिगत रूपमा कसरी हामी बढ्न सक्छौँ भन्ने कुरालाई हामी हेऱ्यौँ। अब दोस्रो पाटोमा जाउँ होइन, अब परमेश्वरको वचन मण्डलीमा कसरी बढाउने त? मण्डली तपाईँ हामीहरू हौँ होइन, एक हिसाबमा तपाईँ हामी, बाइबलले के बताउँछ भने एउटा मण्डली गर्ने भवन मात्रै हो, एक हिसाबमा यो भवन मात्रै हो आराधना गर्ने, मण्डली भेला हुने भवन मात्रै हो। कतिले चाहिँ मण्डली पनि भन्दछ, it is okay, त्यसलाई हामी बुझेका छौँ होइन, यदि कसैले भन्छ भने ठिकै छ। तर एक हिसाबमा चाहिँ होइन, हामी तपाईँ हामी चाहिँ ख्रीष्टको मण्डलीहरू हौँ। अब तपाईँ हामी चाहिँ कसरी चाहिँ उहाँको वचनमा बढ्ने त? किनकि परमेश्वर उहाँको वचनमा बढेको चाहनुहुन्छ। हामीलाई थाहा छ होइन, अघि हामी छलफल गर्छौँ, यदि चाहिँ तपाईँ र म होइन, सुरज भाइ र म होइन, हाम्रो सदा नाना हामी होइन, पावल भाइ र म होइन, यदि छलफल गर्दैन भने हामी वचनमा बढ्छौँ? त्यसले गर्दाखेरि वचनमा मण्डलीमा वचन बढ्नको निम्ति, मण्डलीमा वचन बढ्नको निम्ति वचनको छलफल हुन आवश्यक छ। के हामी गरिरहेका छौँ? छौँ भने छौँ भन्नुहोस्, छौँ है। यदि चाहिँ हामी मण्डलीमा वचन बढ्नको निम्ति वचनमा छलफल हुन आवश्यक छ, एक अर्कामा सिक्न आवश्यक छ होइन। मण्डलीमा यदि चाहिँ तपाईँ एक अर्कामा छलफलहरू गर्दैन भने होइन, एउटा पास्टर लिडरसिपले तपाईँलाई छलफलहरू गर्दैन भने मलाई लाग्छ साँच्चै नै उनीहरूले होइन परमेश्वरको महिमा गरिरहेको छ त? प्रश्न हुन सक्छ। एउटा मण्डलीमा बाइबल शिक्षाका कुराहरू, बाइबल कक्षाका कुराहरू, बाइबल छलफलका कुराहरू यदि गर्दैन भने मलाई धेरै मण्डलीहरू छ होइन, धेरै मण्डलीहरू छ बाइबलमा छलफलै गर्दैन। अगाडिबाट पास्टरले प्रचार गर्छ तर त्यो विषयमा छलफलै गर्न चाहँदैन। अनि पछि के भन्छ भन्दा चाहिँ ए त्यो विश्वासी अर्को मण्डलीमा गयो, बाइबल सिकाउने मण्डलीमा गयो, अर्को चाहिँ के अरे खै कताको क्रिसमस नमान्ने मण्डलीमा गयो भन्ने हुन्छ। यदि चाहिँ बाइबलमा छलफल गरेको भए, बाइबल सिकाएको भए त ऊ जान्थेन नि त। त्यसैले गर्दा यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ होइन, व्यावहारिक रूपमा होइन, व्यावहारिक रूपमा कतिपय रूपमा बिफोर टाइमको वचनहरूमा निकै उत्साहित थियो होला नि, र आज चाहिँ होइन कतिपय रूपमा चाहिँ हामी मण्डलीमा वचन नसिकाएको कारणले गर्दा एउटा पास्टर अगुवाले नै भन्छु म चाहिँ होइन, बाइबलमा चाहिँ परमेश्वरको मानिसहरूसँग चाहिँ विश्वासीसँग छलफल नगरेको कारणले गर्दाखेरि वचनहरू बढिरहेको छैन। तर के बढिरहेको छ? पुरानो स्वभावहरू, आफैलाई उचाल्ने कुराहरू होइन, आफैलाई उचाल्ने कुराहरू भइरहेको छ। अनि पछि गएर चाहिँ के त ए यहाँनिर यत्रो वर्ष गरेको अर्को मण्डली गएछ होइन, निस्तार चाड मान्ने मण्डली गएछ है, पेन्टिकोस्टको चाड मण्डली गएछ। अनि कतिले चाहिँ अब राम्रै मण्डली जान्छ, ऊ बाइबल सिकाउने मण्डलीमा गएछ, शिक्षक मात्रै निकाल्ने मण्डलीमा गएछ भन्ने गुनासो हुन्छ। यदि हामी होइन मण्डलीमा वचन यदि बढाउन चाहन्छौँ भने परमेश्वर त्यही चाहनुहुन्छ, हामी बाइबलमा होइन समय बेसमयमा व्यक्तिगत रूपमा 2 जना 3 जना 4 जना 100 जना हामी छलफल गर्न आवश्यक छ। हिँड्दै गर्दाखेरि पनि होइन, हामी हिँड्दै गर्दाखेरि पनि छलफल गर्न आवश्यक छ, भेनमा चढ्दै गर्दा पनि छलफल गर्न आवश्यक छ, सुत्नुभन्दा अगाडि पनि छलफल गर्न आवश्यक छ। किनकि यदि छलफल गर्छौँ भने परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। आमेन। त्यसैले गर्दाखेरि यहाँ समक्ष मैले भनेको चाहिँ यदि बाइबलमा छलफल गर्दैन भने त्यो झुन्डा के हो थाहा छैन, मनोरञ्जनको निम्ति झुन्डा भेला भइरहेको छ कि होइन, विवाह मात्रै गर्नको निम्ति, गराउनको निम्ति त्यो झुन्डा चाहिँ लभ मात्रै पराउनको निम्ति त्यो झुन्डा यदि भेला भइरहेको छ कि होइन, एक हिसाबमा विश्वासीबाट चाहिँ भेटी मात्रै सङ्कलन गर्नको निम्ति त्यो झुन्डा खडा भइरहेको छ कि, त्यो परमेश्वरको हातमा है। कतिपय यस्तो खालको झुन्डाहरू भेलाहरू छ, सङ्गतिहरू छ, तर हामी छैन होइन, हामी बाइबलमा छलफल गर्छौँ। आमेन। यहाँलाई नपच्न सक्छ, नपचोस् होइन, केही छैन होइन, नपचोस् होइन कतिपय रूपमा। अनि हामी बाइबलमा हेर्छौँ भने पनि यो बिब्लिकल हो कि होइन त छलफल गर्न, बाइबल सिकाउन बिब्लिकल हो कि होइन त, किन मण्डलीले सिकाउँदैन त होइन? के हामी बाइबलबाट हेरौँ न त होइन, किन हामी आफ्नो होइन, म चाहिँ मेरो मण्डली चाहिँ नेपालमा थियो, त्यहाँ चाहिँ हामी सिकाउँथ्यौँ होइन, त्यो पनि राइट छ, तर बाइबलमा पनि हामी हेरौँ न त, सिकाएको छ नि त, हामी हेर्छौँ भने मोसाले चाहिँ यहोशूलाई सिकाएन त भनेपछि हामी को नसिकाउने होइन? वर्षौँ भइसक्यो सिकाएको छैन होइन, वर्षौँ भइसक्यो कतिवटा मण्डलीहरू भेला भएको वर्षौँ छ, बाइबल सिकाउँछ छैन नि होइन, सिकाएको थाहा छैन होइन। बरु सङ्गीत झुन्डाहरूमा चाहिँ फोकस गरेको देख्छौँ, प्रार्थना छ छ भन्छ, सङ्गीत सिकाइ छ, कोरको टिम सिक्छ, 2 घन्टा सिक्छ भने, बाइबल पढ्छ भने छैन, जिन्दगीमा पढेको छैन है, सुसमाचार जिन्दगीमा छैन है। तर हामी बाइबल सिकिरहेको छौँ, तर यो वचनहरू हामी बुझ्नेछौँ। नेहेमियाको बुकमा होइन हामी जस्तै हेरिरहेको छौँ, एज्राले होइन प्रचार गरेको कुराहरू, सुनाएको कुराहरू होइन, सिकाएको कुराहरू हामी पाउँछौँ। पावलले तिमोथीलाई सिकाए, पावलले मण्डली र व्यक्तिगत रूपमा 13वटा 14वटा पत्र लेखेर सिकाए। यो परमेश्वर चाहिँ यो चाहनुहुन्छ होइन, परमेश्वरको चाहिँ यो हो विचार भनेर चाहिँ हामी अनि व्यक्तिगत रूपमा र मण्डलीमा चाहिँ पत्रहरू लेखेको हुन्छ। त्यो चाहिँ के नसिकाउनुको निम्ति लेख्नु भएको थियो त? लेखेको थियो त पत्रहरू पावलले होइन? किन यो 66वटा पुरा हुनको निम्ति मात्रै लेखेको थियो त? सिकोस् भनेर सिकाएको थियो होइन। एक हिसाबमा कलसीको मण्डलीमा होइन, कलसीको क्षेत्रमा चाहिँ पावलले चाहिँ होइन 2 दिन रात गरेर 2 वर्ष सिकाएको कुराहरू छ होइन। अब कसले कति भन्छ कहाँ सिकायो होइन, कहाँ सिकेको छ भन्छ, तर प्रेरितहरू येशू ख्रीष्टबाट व्यक्तिगत रूपमा सिके, सिकेन त? येशू ख्रीष्टसँग रहँदै गर्दा व्यक्तिगत रूपमा वचनहरू सिकेको हामी पाउँदछौँ। सुरुवातको मण्डलीमा छलफल व्यापकता हुन्थ्यो, तपाईँलाई थाहा छ होला।
प्रेरितको पुस्तक यहाँ पढ्नुहोस्, त्यहाँ चाहिँ राइट हो कि पावललाई पनि कतिपय रूपमा चाहिँ क्षेत्रहरूमा चाहिँ जज गरिन्थ्यो। पावलले भनेको वास्तवमै ठिक हो त होइन? कतिपय पत्रुसहरूले पुरानो चाहिँ करारको पदहरू लिएर चाहिँ प्रचार गर्थे होइन। पुरानो करारमा चाहिँ पावल चाहिँ परिपक्व थिए होइन, परिचित थिए अथवा मुखमै थियो एक हिसाबमा होइन। व्यवस्थाको पुस्तक त रब्बीहरूले त मुखमै आउनु पर्थ्यो होइन, यहुदीको रब्बीहरूलाई त गुरुहरूलाई त पावल गुरु थियो। उसले कतिपय त्यो वचनहरूद्वारा चाहिँ मानिसहरूलाई सिकाएको हामी पाउँछौँ। येशू ख्रीष्टले पनि कतिपय रूपमा चाहिँ वचनै प्रयोग गरेको हामी पाउँदछौँ। मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वर मण्डलीमा वचन बढेको चाहनुहुन्छ। हामी त्यसैले गर्दाखेरि हामी चाहिँ होइन वचन मण्डलीमा छलफल गर्ने, सिक्ने, सिकाउने हुन अति नै आवश्यक छ। औपचारिक रूपमा, अनौपचारिक रूपमा, यहाँ थाहा छ औपचारिक रूपमा ठिक टाइममा होइन, ठिक समयमा ठ्याक्कै कतिपय पाठ्यक्रम रूपमा, र अनौपचारिक चाहिँ हामी हिँड्दै गर्दा टाइमै हुँदैन, सुत्दै गर्दाखेरि पनि, फोनमा पनि होइन। मैले भन्न चाहेको चाहिँ मण्डलीमा वचन बढ्न आवश्यक छ। यो परमेश्वरको इच्छा हो। यदि मण्डलीमा वचन बढेको चाहँदैन भने परमेश्वरको विपरीत गरिरहेको छ। यदि मण्डलीमा बाइबलमा छलफल गर्दैन भने मेरो गोरुको मेरै बारे टक्क होइन, मेरो गोरुको बारे टक्क होइन, मैले प्रचार गर्नु तिम्रो सुन्नु मात्रै पर्छ। जस तिमीहरू आइदेऊ, सङ्गतिमा बस्देऊ र भेटी चढाइदेऊ, दशांश चाहिँ महिनापछि हालिदेऊ होइन, भेटी चढाइदेऊ, भेटीको बारेमा चाहिँ नभन, नसोध होइन। जस म अगाडिबाट मैले जानेको छु, म भन्छु अनि तिम्रो सुन मात्रै। यो चाहिँ परमेश्वरको इच्छा होइन प्रिय मित्र। किन बाइबलले यो सिकाउँदैन। बाइबल चाहिँ मण्डलीमा व्यक्तिगत रूपमा सम्पूर्ण मण्डलीबाट चाहिँ केही न केही हिसाबमा वचनमा बढेको चाहनुहुन्छ। आमेन। एलीले सामुएललाई सिकाएको कुराहरू हामी पाउँछौँ होइन। त्यसैले गर्दाखेरि यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हामी मण्डली चाहिँ वचनमा बढ्न आवश्यक छ। अब लास्ट हामी हेर्नेछौँ वचन चाहिँ संसारमा, वचन चाहिँ संसारमा बढेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर व्यक्तिगत रूपमा वचन बढेको चाहनुहुन्छ, परमेश्वर मण्डलीमा वचन बढेको चाहनुहुन्छ र परमेश्वर संसारमा वचन बढेको चाहनुहुन्छ। परमेश्वर चाहिँ ग्रेस चर्चमा मात्रै वचन बढेको चाहँदैन। परमेश्वर चाहिँ व्यक्तिगत रूपमा मात्रै र मण्डलीमा मात्रै वचन बढेको चाहनुहुन्न। परमेश्वर चाहिँ संसारमा वचन बढेको चाहनुहुन्छ। आमेन। मत्ती 28:18-20 पद अनुसार त्यहाँ के भनेको छ? यरूशलेममा मात्रै वचन होइन प्रचार गरिस् भनेको छ? छैन। त्यहाँ चाहिँ यरूशलेममा मात्रै होइन, यहुदियामा, सामरियामा र पृथ्वीको अन्त्यसम्म होइन। कहिले पनि परमेश्वर इजरायलमा मात्रै होइन, इजरायलमा मात्रै परमेश्वरको वचन बढेको चाहनु भएन होइन। युरोपमा होइन, एसियामा होइन, अमेरिकामा होइन, अस्ट्रेलियामा वचन बढेको चाहनु भयो। त्यसले गर्दाखेरि परमेश्वर वचन चाहिँ संसारभरि फैलिएको चाहनुहुन्छ। आमेन। प्रेरित 1:8 पनि हामीलाई भन्दछ होइन, तिमीहरूमा पवित्र आत्मा आएपछि शक्ति पाउनेछौ। अब तिमीहरू चाहिँ होइन केलाङमा होइन, केलाङदेखि अलिक पर के त तपाईँलाई थाइल्यान्डमा, अनि अलिक पर जाँदै जाँदै होइन यो साइड होला नेपाल होइन, नेपाल यो साइड एक हिसाब होइन, त्यहाँबाट चाहिँ नेपालसम्म होइन, अनि नेपाल हुँदै हुँदै होइन युरोप, युरोपदेखि अमेरिका होइन, यो साइड जान्छ भने अस्ट्रेलिया होइन, यता भियतनाम हुँदै तपाईँलाई फिलिपिन्स हुँदै होइन न्युजिल्यान्ड अस्ट्रेलियामा बढेको चाहनुहुन्छ। परमेश्वर कहिले पनि होइन मण्डलीमा मात्रै वचन बढेको चाहँदैन। मैले भन्न चाहेको चाहिँ परमेश्वर संसारभरि वचन बढेको चाहनुहुन्छ। आमेन। विशेष गरी सुसमाचार होइन, यदि वचन कसरी चाहिँ बढ्ने भन्दाखेरि सुसमाचार होइन, आज पनि हामीले ट्र्याक्सहरू बाँडिरहेको थियौँ। के को होइन, कुनै व्यक्तिहरू चाहिँ अलिक झुल्लो झुल्लो खालको होइन भइसकेकोहरू भेट्छौँ, अनि के को भन्दा थाप्नु पो मान्दैन त होइन, अगन कन चाहिँ पुरै निकै एक्सन जस्तो पो दिन्छ त होइन। आज पनि दुईजना होइन हाफ पेन्ट लगाएको थियो, पुरै एक्सन दिइरह्यो, अलिक किन थाप्नु एउटा मान्दैन, दिदी चाहिँ मान्दैन। सुरज भाइ हामी थियौँ नि होइन, दिदी चाहिँ मान्दैन, अनि अर्को फर्केर आयो फेरि त्यस्तै, ऊ पनि त्यस्तै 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 रहेछ होइन, उसले चाहिँ थाप्यो अनि उसले थाप्यो अर्को पनि थाप्यो। हामीले पनि यो चाहिँ परमेश्वरको बारेमा, यो क्रिस्टको बारेमा, यो क्रिस्चियनको बारेमा, यो चर्चको बारेमा तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँ चाहिँ यदि चर्च आउनु मन लाग्यो भने तपाईँ आउन सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट नम्बर छ भनेर चाहिँ हामी ख्रिस्टको प्रचार गरिरहेका थियौँ। ओ एउटा ओ यो चर्चको बारेमा थाहा छ थाहा छ भन्दै हुनुहुन्थ्यो होइन। कतिपय रूपमा चाहिँ हामीले चाहिँ संसारमा सुनाउँदै गर्दाखेरि त्यो ट्याक्स थाप्न पनि चाहँदैन होइन, कुरा है, थाप्नै चाहँदैन, कतै सुन्नै चाहँदैन। ए दाजु तपाईँ नेपाली हुनुहुन्छ? ओ तपाईँ नेपाली हो? अँ अँ भन्छ, लागिहाल्छ। केही छैन, केही छैन। हाम्रो काम जस सुनाउने। भन्नु खोजेको चाहिँ हामी सुसमाचारले चाहिँ संसारभरि परमेश्वरको वचन बढ्नमा सहायता गर्दछ। आमेन। यदि कुनै पनि मण्डलीले, कुनै पनि अगुवाले, पास्टर शिक्षकले, मलाई लाग्छ विश्वासीले पनि होइन, यदि चाहिँ सुसमाचार गर्दैन भने उसले चाहिँ के त परमेश्वरको वचन संसारभरि नफैलेको चाहन्छ एक हिसाब हो नि त होइन। सुसमाचार म गर्दिनँ भन्यो भने उसले संसारभरि होइन भनेको चाहिँ फैलेको चाहन्छ, चाहेको होइन नि त होइन। त्यसैले गर्दाखेरि तर हामी के गर्छौँ? सुसमाचार गर्छौँ। आमेन। हामी बोलीमा मात्रै, वचनमा मात्रै होइन होइन, हामी खोइ हाम्रो दिपक भाइलाई तपाईँ त कालो हुनुभएछ भनेर भन्दै हुन्थ्यो होइन, हामी निस्किन्छौँ नि त भन्दै हुन्थ्यो उहाँले। म चाहिँ अलिक गोरो, म चाहिँ निस्किँदिनँ जस्तो छ है, केही छैन होइन, केही छैन। भनेको चाहिँ हामी संसारभरि परमेश्वर संसारभरि चाहिँ होइन, यहाँ मात्रै होइन, संसारभरि चाहिँ वचन बढेको चाहनुहुन्छ। यदि हामी उहाँको चाहनामा हामी हेर्छौँ भने हामी सुसमाचार गर्छौँ। कतिपय व्यक्तिगत रूपमा हामी होस्टेलहरूमा पनि गरिरहेको छौँ, क्रिसमसको टाइममा पनि गरिरहेको छौँ, हामी चाहिँ फेसबुकबाट पनि गरिरहेको छौँ, कतिपय कमेन्टद्वारा पनि हामी गरिरहेको छौँ र कतिपय हामी फिजिकल रूपमा पनि गरिरहेको छौँ। हामी यसलाई बुझेको छौँ होइन। निकै रमाइलो भइरहेको होला होइन सुसमाचार जानेहरू चाहिँ होइन, पुलपिटबाट हो होइन। म यो सत्यता हो, यो वास्तविक हो, यो फेक होइन, यो वास्तविक हो प्रिय मित्रहरू। परमेश्वरको यो हृदयको कुराहरू, सुसमाचार गर्ने कुराहरू। अनि अर्को चाहिँ साँची, यदि चाहिँ हामी संसारभरि परमेश्वरको वचन फैलाउँछौँ भने पहिलो कुरा हामी सुसमाचार गर्छौँ, अर्को कुरो साँची, हामी गवाईको जीवन जिउँछौँ। यदि हामी गवाईको जीवन जियो भने त्यहाँ पनि के त सुसमाचार रहनेछ। ओ यो त क्रिस्चियन पो त होइन, हो यो त क्रिस्चियन रहेछ पो, अलिकति यो बेग्लै रहेछ है, होइन, अलिकति बेग्लै रहेछ है भन्ने हुन्छ। भनेपछि हामी यदि संसारभरि हामी वचन फैलाउँछौँ भने हामी साक्षी बन्दछौँ र के त सुसमाचार गर्दछौँ। आमेन। परमेश्वर यो चाहनुहुन्छ होइन। पावल होइन कतिचोटि होइन युरोपमा गयो होइन, साइप्रस हुँदै कतिचोटि युरोपमा गयो होइन, कतिवटा मण्डलीहरूमा पुग्यो होइन, कतिवटा पहिलो दोस्रो तेस्रो होइन यात्राहरू, मिसन यात्राहरू हामी हेर्छौँ। अमेरिका व्यक्तिहरू चाहिँ परमेश्वरको वचन लिएर चाहिँ नेपालसम्म आएको कुराहरू, भारतसम्म आएको कुराहरू होइन हामी पुग्दछौँ। त्यसैले भन्न चाहेको चाहिँ हामी वचन चाहिँ संसारमा हुन आवश्यक छ। आमेन। त्यसै गरेर यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ परमेश्वरको इच्छा, हामी धेरै इच्छाहरू बुझेका छौँ। एउटा हामी आज इच्छालाई होइन हामी स्मरण गर्नेछौँ। उहाँको वचन, परमेश्वर आदिमा वचन हुन्छ, वचनै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै वचन हुनुहुन्छ। त्यो वचन चाहिँ व्यक्तिगत रूपमा, मण्डलीमा र संसारमा फैलेको उहाँ चाहनुहुन्छ। यदि हामी मण्डलीमा, व्यक्तिगत रूपमा र संसारमा फैलाउनको निम्ति, व्यक्तिगत रूपमा फैलाउनको निम्ति के त परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ, व्यक्तिगत रूपमा अध्ययन हुन आवश्यक छ। यदि मण्डलीमा फैलाउनको निम्ति, बढ्नको निम्ति बाइबलहरूमा छलफल गर्न आवश्यक छ, छलफल गर्न आवश्यक छ, गरिन आवश्यक छ होइन, अनि सिक्न सिकाउन आवश्यक छ। समय विषयमा, औपचारिक रूपमा, अनौपचारिक रूपमा यदि परमेश्वरको वचन संसारमा फैलाउन छ भने हामी दिपक भाइ जस्तै कालो बन्न आवश्यक छ होइन, कालो बन्न आवश्यक छ होइन। यदि हामी यो गर्छौँ भने हामी वास्तविक स्वस्थ मण्डली बन्न सक्छौँ होइन। यदि हामी यो गर्छौँ भने साँच्चै नै हाम्रो मुकुटहरू होइन, हाम्रो बारेमा त्यो पत्रहरूमा होइन, हाम्रो बारेमा त्यो इनामहरू साँच्चै नै परमेश्वरले राख।